विधानमाथि सहमतिको पहलमा नेपाली कंग्रेसको शीर्ष तह छलफलमा व्यस्त, पदाधिकारी संख्या विवादले महासमिति बैठक नै प्रभावित। सरकार र पार्टीको कामप्रति सत्तारूढ नेकपा भित्रै चरम असन्तुष्टि, सदस्यहरूले धारणा राख्ने क्रम नसकिएपछि स्थायी समिति बैठक लम्बियो। पूर्व प्रधानमन्त्री एवं वरिष्ठ राजनीतिज्ञ तुलसी गिरीको 93 वर्षको उमेरमा निधन। ब्रेक्जिट मस्यौदा बेलायत संसदमा पेश गर्न नसकेको भन्दै प्रधानमन्त्री मे विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। र इपिएल क्रिकेटको पहिलो क्वालिफायरमा आज ललितपुर र काठमाडौँ भिड्ने। शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र विरुद्ध एपीएफलाई 2-1 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
महासमिति बैठक जारी रहेका समय विधान मस्यौदामा सहमतिको पहल थालेपछि आलोचित बनेका कंग्रेस शीर्ष नेताले आज अन्तिम रूप दिने दावी गरेका छन्। 2 साता लामो केन्द्रीय समिति बैठकमा सहमति नजुटेपछि महासमितिबाटै टुङ्गो लगाउने बताएका नेताहरूले फेरि केन्द्रीय समितिलाई रोजेका हुन्। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले विधानका विवादित विषयमा सहमति नजिक पुगिएको दावी गर्नुभयो। महासमिति सदस्यहरू भने प्रतीक्षित बैठक छलेको भन्दै रुष्ट छन्। आज बस्ने भनिएको केन्द्रीय समिति बैठकले पदाधिकारीको विषय टुङ्गो लगाउँदै विधानलाई अन्तिम रूप दिने र आजै महासमिति बैठकमा प्रस्तुत गर्ने नेताहरूले बताएका छन्। सभापति, उपसभापति 2, महामन्त्री 3, सहमहामन्त्री 5 र कोषाध्यक्ष गरी 12 सदस्यीय पदाधिकारी पुर्याउने गरी शीर्ष तहमा छलफल जारी छ। 8 जना निर्वाचित र 4 जना मनोनित गर्ने गरी प्रस्ताव अघि ल्याइए पनि सहमति हुन सकेको छैन। संस्थापन पक्षले एक एकजना उपसभापति, महामन्त्री र सहमहामन्त्री तथा कोषाध्यक्ष मनोनित गर्ने प्रस्ताव ल्याए पनि पूर्ण रूपमा सहमति हुन नसकेपछि विधानले अन्तिम रूप पाउन सकेन। समूहगत रूपमा आन्तरिक छलफल गर्ने भन्दै केन्द्रीय समिति बैठक आजका लागि सारिएको हो। निर्वाचन प्रणालीमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष सकारात्मक भए पनि 3 जना महामन्त्रीको साटो 3 जना उपसभापति राख्ने प्रस्ताव नेता पौडेलको छ। विधान बाहेक राजनीतिक, सांगठनिक, आर्थिक र लेखा परीक्षण प्रतिवेदनमाथि पनि महासमिति बैठकमा छलफल जारी छ। पार्टीमा गुट अन्त्यको आग्रह गर्दै आएका उनीहरू महासमिति बैठक छलेर गुटगत भागबण्डामा नेताहरू लागेको भन्दै आक्रोशित छन्।
पार्टी एकता प्रक्रिया नटुङ्गिँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको असन्तुष्टि छताछुल्ल भएको छ। राजधानीमा जारी स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताले नेतृत्वले गरेका काम कारबाही र सरकारका क्रियाकलापप्रति असन्तुष्टि जनाएका छन्। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले संयुक्त रूपमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा स्थायी समिति सदस्यले सरकार र पार्टी सञ्चालनमा गम्भीर असहमति व्यक्त गर्दै जनताले विश्वास गरेर दिएको अवसर गुम्ने बताएका छन्। स्थायी समिति बैठकमा आज 8 जनाले धारणा राखेको र प्राय सबैले स्थायी समिति बैठक ढिला हुँदा पार्टी र सरकारको काममा प्रभाव परेको बताएको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। आज भीम रावल, योगेश भट्टराई, टोपबहादुर रायमाझी, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, सत्यनारायण मण्डल, केशव बडाल र सोमनाथ प्यासीले धारणा राखेको सापकोटाको भनाइ छ। भीम रावलले आफूले पार्टी सञ्चालन, विधान, सरकारको काम कारबाहीका समग्र विषय समेटिएको 14 पृष्ठको लिखित धारणा राखेको उल्लेख गर्नुभयो। अध्यक्ष द्वयको प्रतिवेदनमाथिको हिजो पहिलो दिनको छलफलमा वामदेव गौतम र घनश्याम भूषालले नेतृत्वको चर्को आलोचना गर्नुभएको छ। युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, अग्नि सापकोटा, मुकुन्द नेउपाने, हरिबोल गजुरेल, गणेश शाह, बेदुराम भूषाल र शक्ति बस्नेतले पनि हिजोको बैठकमा धारणा राख्नु भएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको आज 7 महिना पूरा भएको छ। यो अवधिमा सचिवालय, प्रदेश कमिटी गठन र केन्द्रीय सदस्य चयन बाहेक अरू काम भएको छैन। तल्ला तहको एकता प्रक्रिया नटुङ्गिएको र केन्द्रीय सदस्यलाई जिम्मेवारी बाँडफाँड नगरिएकाले नेतृत्वको कार्यशैलीप्रति तीव्र आलोचना बढेको छ। स्थायी समितिको भोलि बिहान 8 बजे बस्ने बैठकमा अध्यक्ष द्वयको प्रतिवेदनमाथि थप सदस्यले धारणा राख्ने नेता सापकोटाले बताउनुभयो।
पूर्व प्रधानमन्त्री एवं वरिष्ठ राजनीतिज्ञ डाक्टर तुलसी गिरीको निधन भएको छ। लामो समयदेखि कलेजो सम्बन्धी रोगबाट पीडित गिरीको 93 वर्षको उमेरमा काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासमा निधन भएको हो। ललितपुरको भैँसेपाट स्थित मेडिसिटी अस्पतालमा उपचारपछि घर फर्किएका गिरीको आज बिहान निधन भएको हो। 1983 सालमा सिराहामा जन्मिएका गिरी दुई पटक नेपालको प्रधानमन्त्री बन्नुभएको थियो। 36 वर्षको उमेरमा नेपालको प्रधानमन्त्री बनेका गिरी नेपाली राजनीतिक इतिहास।
कान्छा प्रधानमन्त्रीका रूपमा समेत चिनिनुहुन्छ। 2070 सालमा निर्वाचित सरकार अपदस्थ गरेपछि तत्कालीन राजा महेन्द्रले बीपी कोइरालालाई हटाएर 2019 सालमा गिरीलाई पहिलो पटक प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। 2032 सालमा गिरी दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। तत्कालीन राजा वीरेन्द्रले 2036 सालमा जनमत संग्रहको घोषणा गरेपछि मुलुक छाडेर श्रीलंका गएका गिरी ज्ञानेन्द्रको शासनकालमा 2059 सालमा स्वदेश फर्कनु भएको थियो। त्यसबेला तत्कालीन राजा ज्ञानेन्द्रले उहाँलाई मन्त्री परिषदको उपाध्यक्ष बनाउनु भएको थियो। राजतन्त्र निकट रहेर राजनीतिक यात्रा अघि बढाएका गिरी गणतन्त्र आएपछि भने नेपाली राजनीतिबाट टाढिनु भएको थियो। खरो राजनीतिज्ञको छवि बनाएका गिरी पञ्चायतको पक्षधर हुनु अघि कंग्रेस नेता हुनुहुन्थ्यो। उहाँको शवलाई आज निवासमै अन्तिम श्रद्धाञ्जलीका लागि राख्ने पारिवारिक स्रोतले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले गिरीको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। माइक्रोब्लगिङ साइट ट्विटर मार्फत प्रधानमन्त्री ओलीले गिरीको निधनमा दुःख व्यक्त गर्नुभएको हो। राप्रपा अध्यक्ष कमल थापाले पनि गिरीको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ।
वैदेशिक रोजगारीमा गएका कामदारको सुरक्षा र अधिकार बारेको बहस जारी रहेका समय आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइँदैछ। माइग्रेसन विथ डिग्निटी अन्तर्राष्ट्रिय नारासहित काठमाडौँमा विज्ञसहितको प्यानल बीच छलफलको कार्यक्रम आयोजना गरिएको छ। झण्डै 40 लाख युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको सरकारी तथ्याङ्क छ। भारतसहित अन्य मुलुकमा श्रम स्वीकृति बिना उच्च शिक्षाका लागि विदेशिनीको सुरक्षाको विषय गम्भीर रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले बताउनुभयो। दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले दक्ष र सिपयुक्त कामदारको परिश्रमबाट मुलुकले आर्थिक समृद्धि हासिल गर्ने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाल नवीन सोचका साथमा आर्थिक समृद्धिको यात्रामा अग्रसर रहेको उल्लेख गर्नुभएको छ।
अन्तर्प्रदेश कार्यदलले संघ र प्रदेशबीच समन्वय नहुँदा विकास निर्माणमा व्यवधान खडा भएको निष्कर्षसहित समस्या नै समस्या समेटिएको प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। सो प्रतिवेदन सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिउँसो 1 बजे प्रधानमन्त्रीलाई बुझाउने कार्यदलले तयार गरेको हो। प्रतिवेदनमा प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव, प्रहरीको व्यवस्थापन, ऐन कानूनको अभाव, ठूला तथा मझौला योजना निर्माणको क्षेत्राधिकार जस्ता विषय समेटिएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो। यस्तै समस्यासँगै समाधानको उपाय पनि प्रतिवेदनमा समेटिएको राउतले बताउनुभयो। गत मंसिर 23 र 24 गते बसेको अन्तर्प्रदेश परिषदको बैठकले प्रदेश 2 र 5 का मुख्यमन्त्री, अर्थमन्त्री र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री सदस्य रहेको कार्यदल बनाएको थियो। सो कार्यदलले केन्द्र, प्रदेश र स्थानीय तहबीचको समन्वय कम गर्न भइरहेको समस्या लगायत विषय पहिचान गरी प्रतिवेदन तयार बनाएको हो।
शैक्षिक पाठ्यक्रम, शिक्षा नीति र शैक्षिक योजनाका विषयमा छलफल गर्न प्रदेश 5 को बुटवलमा राष्ट्रिय शैक्षिक संगोष्ठी आयोजना हुने भएको छ। पाठ्यपुस्तक र शिक्षण विधिका विषयमा देशभरका शिक्षा विज्ञलाई जुटाएर बुटवल उपमहानगरपालिकाले संगोष्ठी आयोजना गर्न लागेको हो। अबको शैक्षिक पाठ्यक्रम कस्तो बनाउने र जनशक्ति उत्पादन तथा व्यवस्थापन कसरी गर्ने भन्ने खाका तय गरिने उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बताउनुभयो। आगामी फागुनमा हुने संगोष्ठीमा शिक्षा नीति कार्यान्वयन गर्ने तिनै तहका सरकारका प्रतिनिधि सहभागी हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन युनियनसँगको सम्बन्ध विच्छेद सम्झौता ब्रेक्जिटको मस्यौदा संसदमा पेश गर्न नसकेको भन्दै प्रतिपक्षी सांसदले बेलायती प्रधानमन्त्री टेरेसा मे विरुद्ध अविश्वासका प्रस्ताव दर्ता गराएका छन्। बेलायत सरकारले आगामी जनवरी 14मा ब्रेक्जिट सम्बन्धी सम्झौता संसदमा मतदानका लागि लग्ने तयारी गरेको छ। राष्ट्रिय संकटका बेला एक महिनासम्म कुर्नुको औचित्य नरहेको भन्दै प्रतिपक्षी सांसदले आलोचना गर्दै आएका छन्। सरकारसँग अनावश्यक राजनीतिक खेलका लागि समय नरहेकाले अविश्वासको प्रस्ताव मतदानसम्म पुग्न नदिने सरकारको रणनीति रहेको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री मे विरुद्ध पेश गरिएको अविश्वास पुष्टि गर्न प्रतिपक्षी लेबर पार्टीका लागि भने चुनौतीपूर्ण देखिएको छ। सन् 2019 मार्च 29बाट बेलायत युरोपियन युनियनबाट औपचारिक रूपमा छुट्टिनेछ। कुनै सम्झौता बिना बाहिरिँदा आर्थिक संकट निम्तिन सक्ने भन्दै बेलायत सरकार मस्यौदा पारित गराउने पक्षमा रहे पनि आन्तरिक राजनीतिको चपेटामा फसेको हो।
यमनको हुदेदह क्षेत्रमा हुथी विद्रोही र सरकारबीच भएको युद्धविराम सम्झौता केही मिनेटमै भङ्ग भएको छ। गैरातीदेखि लागू हुने गरी हुथी विद्रोहीले गरेको सहमति पछि राति नै सरकार पक्षीय सेनासँग भिडन्त भएको बीबीसीले उल्लेख गरेको छ। मुख्य तटीय नाका क्षेत्र हुथी विद्रोहीको नियन्त्रणमा छ। गत साता स्विडेनमा सरकार र विद्रोही पक्षबीच भएको वार्तामा हुदेदह क्षेत्रमा युद्धविरामको सम्झौता भएको थियो।
अब खेल प्रसंग। काठमाडौँमा जारी एभरेस्ट प्रिमियर लिग क्रिकेट एपीएलको पहिलो क्वालिफायर खेलमा आज ललितपुर पेट्रियट्स र काठमाडौँ किङ्स 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 1 बजे किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। 5 खेलमा समान 4 खेल जिते पनि रन रेटका आधारमा ललितपुर शीर्ष र काठमाडौँ दोस्रो स्थानमा रहँदै क्वालिफायरमा प्रवेश गरेका हुन्। आजको विजेताले सिधै फाइनलमा स्थान बनाउनेछ भने पराजित टिमले एलिमिनेटर राउन्डको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। एलिमिनेटरमा भैरवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुनेछ। लीगको अन्तिम खेलमा विराटनगर वारियर्स काठमाडौँसँग पराजित भएपछि रन रेटका आधारमा चितवनले अघिल्लो चरणमा स्थान बनाएको हो। भैरवाको 6 र चितवनको 4 अङ्क थियो। रन रेटले पछि परेको विराटनगरले पनि 2 खेल जित्यो भने पोखरा राइनोज अङ्कविहीन हुन पुग्यो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले विभागीय एपीएफ र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा खेलको पहिलो हाफ सकिँदा एपीएफले 2-1 को अग्रता बनाएको छ। तेस्रो मिनेटमा आसिफ लामाको गोल मार्फत अग्रता बनाएको एपीएफले 12 मिनेटमा अग्रता दोब्बर पारेको हो। दोस्रो गोल युवराज कति खड्काले गरे। 33 मिनेटमा अल्बा एडमोलाले गोल गर्दै खेल 2-1 अवस्थामा पुर्याए। अघिल्लो खेलको दोस्रो हाफ चलिरहेको छ। अहिले खेलको दोस्रो हाफ चलिरहेको छ। एपीएफ चौथो जितको खोजीमा रहँदा मच्छिन्द्र भने पहिलो जितसँगै तालिकामा 2 स्थान सुधार्ने लक्ष्यमा मैदान उत्रिएको छ। सोही मैदानमा दिउँसो 2:30 बजे सातौं स्थानको च्यासल युथ क्लबले शीर्ष स्थानको मनाङ मर्स्याङदीको सामना गर्नेछ। जारी लिगमा 100% नतिजा निकालेको मनाङ 9 जितसँगै दोस्रो स्थानको सङ्कटासँगको दूरी 3 अङ्कमा पुर्याउन चाहन्छ। च्यासल भने मनाङलाई पहिलो हार चखाउने योजनामा छ। मनाङलाई हराउन सके च्यासल तालिकाको 5औं स्थानमा उक्लनेछ। लिगमा समान 24 अङ्क भए पनि मनाङ र सङ्कटा क्रमशः तालिकाको पहिलो र दोस्रो स्थानमा छन्।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलको 12औं सिजनको लागि आज खेलाडीको लिलामी हुँदैछ। खेलाडी अक्सन नेपाली समय अनुसार दिउँसो 2:45 बजेदेखि भारतको जयपुरमा सुरु हुनेछ। दिल्ली क्यापिटल्समा गत वर्ष खेलेका नेपाली राष्ट्रिय टोलीका सन्दीप लामिछाने रिटेनमा परेका छन्। उनी यसपटक दिल्लीबाट खेल्ने तथा लिलामीमा जानुपर्ने छैन। 346 कुल लिलामीमा रहेका मध्ये 9 जना खेलाडीको न्यूनतम मूल्य 2 करोड रहेको छ। 1 करोड 50 लाख न्यूनतम मूल्य तोकिएका खेलाडीमा भारतीय तीव्र गतिका बलर जयदेव उनादकट परेका छन् भने 9 जना भारत बाहिरका खेलाडी छन्। अनक्याप्ड खेलाडीका रूपमा 201 जना भारतीय तथा 27 विदेशी खेलाडीलाई लिलामीका लागि राखिएको हो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। विधानमाथि सहमतिको पहलमा नेपाली कंग्रेसको शीर्ष तहमा छलफल व्यस्त, पदाधिकारी संख्या विवादले महासमिति बैठक नै प्रभावित। सरकार र पार्टीको कामप्रति सत्तारूढ नेकपाभित्र चरम असन्तुष्टि, सदस्यहरूले धारणा राख्ने क्रम नसकिएपछि स्थायी समिति बैठक लम्बियो। पूर्व प्रधानमन्त्री एवं वरिष्ठ राजनीतिज्ञ तुलसी गिरीको 93 वर्षको उमेरमा निधन। ब्रेक्जिट मस्यौदा बेलायत संसदमा पेश गर्न नसकेको भन्दै प्रधानमन्त्री मे विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। र इपिएल क्रिकेटको पहिलो क्वालिफायरमा आज ललितपुर र काठमाडौँ भिड्ने। शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र विरुद्ध एपीएफलाई 2-1 को अग्रता। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे हामी डिस्ट्रिक्ट डायरी लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।